दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। एमालेका उच्छृङ्खल नेता महेश बस्नेतमाथि अनुसन्धान गर्न साइबर ब्युरोलाई पत्राचार। आज अष्टमीको दिन बिहानै आयो निकै खुसीको खबर। प्रधानमन्त्री सुशीला कार्कीले गरिन् रवि लामिछानेको मुद्दाको बारेमा यस्तो जिकिर। रवि लामिछाने छुट्ने सम्भावना कति? के पर्सि रवि लामिछानेले घरमै टिको लगाउन पाउलान् त? यसको पुरा जानकारी। नेपाल सामु निरीह विश्व च्याम्पियन टोली बन्यो अर्को इतिहास। नेपालको ऐतिहासिक जितपछि रङ्गशाला निर्माणमा प्रचण्डको ध्यान आकर्षण। वेस्ट इन्डिजलाई हराउँदा नेपालको कीर्तिमान। ओलीसँग चुपचाप एमाले नेता, नेपालले जित्यो टेस्ट, राष्ट्रमाथि पहिलो ऐतिहासिक सिरिज। आज महाअष्टमी, दुई माना चिउरा राखेर भोज खाने दिन। मौसम पूर्वानुमान, मनसुनी वायु सक्रिय रहँदा देशभर वर्षाको सम्भावना। प्रधानमन्त्री सुशीला कार्कीले दशैंमा टीका नलगाउने, पिङमा मचिनुको बेग्लै मजा हुन्छ दशैंमा। आजको मौसम मनसुनी वायु सक्रिय रहँदा देशभर वर्षाको सम्भावना। अर्थमन्त्री खनालले 2200 वाट्सएप म्यासेजलाई दिए जवाफ, गुनासो सम्बोधनमा सक्रिय अर्थमन्त्री। भ्रष्टाचार र गैरकानुनी आर्जनमा कार्की सरकार कठोर बन्ने संकेत। पर्साबाट ठूलो परिणाममा चरिश्रित भारतीय नागरिक पक्राउ। एमाले नेता महेश बस्नेतमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई सरकारी वकिलको पत्राचार। साइबर आक्रमण मार्फत चरित्र हत्या भएको दावी गर्दै एमाले नेता महेश बस्नेतको आक्रोश। पछिल्लो 24 घण्टामा 1 लाख भन्दा बढी मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिए। र एमालेमा ओलीकरण हुँदा धेरै मूल्य चुकाए उषाकिरण तिम्ले सेनाको भनाई। जेनजी आन्दोलनका घाइते भन्छन् होस आउँदा देशमा उथलपुथल भइसकेछ। प्रधानमन्त्री सुशीला कार्कीले आफू प्रधानमन्त्री बन्नुभन्दा पहिला रवि लामिछाने विरुद्ध भएको ज्यादतीको विरुद्धमा बोल्ने गर्दथिन् र उनले रवि लामिछानेमाथि अन्याय भएको उनले बाहिरी बसेर मुद्दा लड्न पाउनुपर्ने वकालत गरेकी थिइन्। तर प्रधानमन्त्री बनिसकेपछि बालेनको इसारामा काम गरेको भन्दै उनको तीव्र आलोचना भइराखेको छ। रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गामा पुर्याउने गरी छलफल गर्नुपर्ने, त्यसको निष्कर्ष निकाल्नुपर्ने माग चौतर्फी रूपमा बढिरहेको छ भने दशैं पछाडि कडा आन्दोलनको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निकट जेनजी युवा पुस्ताले दिइराखेको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई भेट्न व्यापक प्रचार प्रसार गरेर नोखो कारागारमा गएका अभियन्ता निकोलस भूषाल निराश भएर फर्किएका छन्। रविलाई भेट्न अनुमति नपाएपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोश पोखेका छन्। अघिल्लो सरकारले बढी अत्याचार, अहिलेको सरकारले रविमाथि गरेको आरोप भूषालले लगाएका छन्। उनले भने, मैले भैरहवामा पनि उहाँलाई भेटेँ, पोखरामा पनि उहाँलाई भेटेँ, तर भेट्न पाइन। यहाँ पार्टीको सिनियर नेता र परिवारका सदस्यले पनि पाइरहेका रहेनछन्। दशैंमा पनि परिवारको एकजनाले मात्र भेट्न दिने रे। अघिल्लो सरकारले भन्दा पनि अहिलेको सरकारले दमन गरिराखेको उनले बताएका छन्। उनले यसको आरोप मेयर शाहमाथि खन्याए। रवि बाहिर निस्किएमा आफू पछि पर्छु भन्ने डर बालेनमा रहेको भूषालको दाबी रहेको छ। यो सरकारको मुख्य पात्र बालेन शाह हो। रवि हर्क निकोलस दुर्गा बाहिर आए भने म कमजोर हुन्छु भन्ने डर उसलाई छ। म बाहिर कोही छैन, यी सबैलाई पन्छ्याउँछु भन्ने सोचेको छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेका छन्, उनले बताएका छन्। चर्को आलोचनापछि नेकपा एमाले पोलिटब्युरो सदस्य सूर्य थापाले आफ्नो फेसबुक स्ट्याटसबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनको जाति जनाउने शब्द हटाएका छन्। जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीबारे छानबिन गर्न जाँचबुझ आयोग बनिसकेकाले यसको कार्यक्षेत्र हस्तक्षेप हुने गरी यसमा संलग्नलाई सरकारले तत्काल कारबाही नगर्ने भनेर गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको आलोचना गर्ने क्रममा थापाले मेयर बालेन विरुद्ध आक्रोश पोख्दै आफ्नो स्ट्याटसमा उनको थर पनि उल्लेख गरेका थिए। तर सामाजिक सञ्जालमा मधेसी समुदायप्रति नस्लीय मानसिकताले ग्रस्त भनेर व्यापक आलोचना भएपछि उनले बालेनको थर जनिने शब्द हटाएर स्ट्याटस सच्याएका हुन्। तर आलोचकहरूले उनले लेखेको पहिलो स्ट्याटसको स्क्रिनसट सुरक्षित राखेका छन्। यस विषयमा बालेनले स्वयं भने अहिलेसम्म कुनै टिप्पणी नगरेको बताइएको छ।
उता नेपालले वेस्ट इन्डिजसँगको ऐतिहासिक श्रृङ्खलामा लगातार दुई जित निकाल्दै एक खेल अगावै श्रृङ्खला आफ्नो नाममा गरेको छ। दुई दिन अगाडि शनिबार ऐतिहासिक जित हासिल गरेर नेपालले सोमबारको खेलमा प्रभावशाली जित निकालेर टेस्ट राष्ट्र विरुद्धको पहिलो श्रृङ्खलामै शानदार प्रदर्शन गरेर श्रृङ्खला जितेको छ। वेस्ट इन्डिजसँगको सोमबारको खेलमा नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा गजबको प्रदर्शन गरेको छ। विपक्षी खेलाडीलाई नै चकित पार्ने नेपालको फिल्डिङ जोसले मैदानभित्रदेखि संसारभर हेरिरहेका समर्थकमाथि तरङ्ग नै पैदा गरेको छ। कप्तान रोहित पौडेलले सिरिज अघि बोलेको कुरा प्रमाणित गरेर देखाएका छन्। उनले वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जित्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आजको खेलपछि कप्तान रोहितले श्रृङ्खला जित्न पाउँदा खुसी लागेको बताए। दुई दिनमै श्रृङ्खला जित्न पाउँदा धेरै खुसी लागेको छ। महत्त्वपूर्ण सिरिज थियो हाम्रो लागि, उनले भने। विश्वलाई देखाउनका लागि पनि जित्नुपर्ने थियो। हामीमा धेरैको नजर छ। पछिल्लो वर्षमा राम्रो गर्दै आएका छौँ, अझै राम्रो गर्दै जानेछ भन्ने आशा छ। श्रृङ्खलाको दुई खेल मात्र सकिँदा वेस्ट इन्डिजको टोली नेपाल सामु निरीह देखिएको छ। अन्तिम खेलमा वेस्ट इन्डिजलाई क्लिनसिपबाट जोगिन दबाब पनि रहनेछ। नेपाली क्रिकेट टोलीको लागि यस श्रृङ्खलामा इतिहास बनाउने दुई अवसर रहेकोमा दुवै पूरा भएको छ। आइसिसीको पूर्ण सदस्य राष्ट्रलाई हराउने तथा दुई पक्षीय श्रृङ्खला जित्ने नेपाललाई अवसर थियो। श्रीलङ्कालाई तीमध्ये दुईवटा खेल मात्र सकिँदा यी दुवै रेकर्ड बनेको छ। नेपालले हालसम्म एसोसिएट राष्ट्रसँग मात्र दुई पक्षीय श्रृङ्खला खेलेको थियो। टेस्ट राष्ट्रसँग खेलेको पहिलो द्विपक्षीय श्रृङ्खलामा नै जित निकाल्न सफल भएको छ। नेपालले हालसम्म Hong Kong, Malaysia, UAE, America, Netherlands, केन्यासँग द्विपक्षीय श्रृङ्खला जितेको खेलेको छ, जहाँ नेपालले 4 श्रृङ्खलामा जित हात पारेको छ। सन् 2014मा श्रीलङ्कामा भएको श्रीलङ्का नेपाल हङकङसँग पराजित भएको, त्यस्तै सन् 2015मा नेदरल्यान्ड्स गएर खेलेको नेपाली टोली एक खेलमा विजय हुँदा दुई खेलमा पराजित भएको थियो। सन् 2019मा युएईमा भएको श्रृङ्खलामा दुई खेल जित्दा एक खेलमा पराजित भयो। सन् 2019मा मलेसियामा भएको श्रृङ्खलामा नेपालले दुई मध्ये दुई खेल नै जितेको थियो। 2022मा केन्यामा गएर श्रृङ्खला खेलेको नेपालले 3 खेल जित्दा 2 खेलमा पराजित भयो। 2024मा हङकङमा भएको एकमात्र खेलमा नेपाल पराजित भएको थियो। आजको ऐतिहासिक जित सँगसँगै नेपालले कुनै पनि टेस्ट राष्ट्रसँग सबैभन्दा ठूलो अन्तरको जितको रेकर्ड पनि बनाएको छ। यस्तै एसोसिएट टोलीले टेस्ट राष्ट्र विरुद्ध निकालेको सबैभन्दा ठूलो अन्तरको जित पनि यो बनेको छ। यसका अलावा T20 क्रिकेटमा चौथो क्रिकेटको विकेटका लागि नेपालले हालसम्म उच्च साझेदारी बनायो। आसिफ र जोराले चौथो विकेटका लागि 100 रनको साझेदारी समेत गरेका छन्। त्यस्तै हाल देशभर मनसुनी तथा स्थानीय वायुको प्रभाव रहँदा सबै प्रदेशमा साधारणतया पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसम पूर्वानुमान महाशाखाले सबै प्रदेशका पहाडी भूभागमा साधारणतया बदलिरहने, बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभाग तथा तराईका केही थप स्थानहरूका लागि बाँकी प्रदेशको पहाडी तथा यी भागहरूमा थोरै स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार राति कोशी, मधेस, बागमती प्रदेशको पहाडी भूभागमा साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी र बागमती गण्डकी प्रदेशको केही स्थानमा र बाँकी प्रदेशको केही भूभागमा वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी गरेको बुलेटिनमा बताइएको छ। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा भएको भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले एक्समा सार्वजनिक गरेको धारणालाई लिएर नेपाली सामाजिक सञ्जालमा प्रश्न उठाउन थालिएको छ। पूर्व न्यायाधीश समेत रहेका कार्कीले जेनजी आन्दोलनमा दमन गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, तिनीहरूमाथि कारबाही गर्नुपर्ने, भाग्न दिन नहुने धारणा राखेका थिए। उनले सामाजिक सञ्जालमा राखेको ती धारणाको स्क्रिनसट राख्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न उठाएका छन्। विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ताले यसको विरोध गरिराखेका छन्। कार्कीले जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जाल एक्समा लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भाग्ने भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत पूर्व मन्त्री, सांसद एवं पदाधिकारी कसैलाई पनि विदेश जान भाग्न दिनु हुँदैन, उनीहरूलाई राखेर अनुसन्धान गरिनुपर्दछ। विमानस्थल बन्द गरिनुपर्दछ। निजी हेलिकप्टर चलाउन दिने हुँदैन। भारतीय चिनिया सीमा बन्द गरिनुपर्छ। कसैले पनि भाग्न नदिई थुनामा राख्नुपर्छ। कार्कीले एउटा दैनिक पत्रिकामा प्रकाशित सामग्रीको स्क्रिनसट राखेका थिए। उक्त पत्रिकाको शीर्षक थियो जेनजी आवाज, सुन बालेनको नेतृत्वमा नयाँ नेपालको मार्गचित्रमा अगाडि बढ। स्मरणीय छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भदौ 24 गते प्रधान सेनापतिसँग वार्ता अगाडि संसद विघटन गर्नुपर्ने रोडम्याप प्रस्तुत गरेका थिए। कार्कीको पूर्व प्रकाशित धारणालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न गरेका हुन्। अधिवक्ता विमल पोखरेलले आफ्नो फेसबुकमा लेखेका छन्, गौरीबहादुर कार्कीले पहिले फैसला गरेपछि बल्ल कथित छानबिन समिति गठन गरिएको र तिनैलाई संयोजक बनाइएको रहेछ। छानबिन सामान्य सिद्धान्तहरूलाई पनि खरानी बनाइएपछि के गर्ने उनले लेखेका छन्। पछिल्लो समय विमल पोखरेलले जेनजी विरुद्धमा स्ट्याटसहरू लेख्ने गरेका छन्। सम्भवतः उनी नेकपा मसाल यानि कि राष्ट्रिय जनमोर्चाका सदस्य हुन्। कार्कीको अभिव्यक्तिलाई कतिपयले भने सार्वजनिक प्रतिबद्धता समेत भनेका छन्। नवीन कक्षपति लेख्छन्, राम्रो व्यक्तिलाई जिम्मा दिएछ, सार्वजनिक प्रतिबद्धता जाहेर गरेका व्यक्ति हुनुहुँदो रहेछ, ढुक्क भए। आयोगले हिजो आइतबार मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको क्याबिनेटमा गृहमन्त्री रमेश लेखकसहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाएको छ भने आयोगले अनुमति बिना उपत्यका छान्न समेत नपाउने बताएको छ। नेकपा एमालेका नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरमा मुद्दा अनुसन्धान अगाडि बढाउन सरकारी वकिल कार्यालयले प्रहरीलाई पत्राचार गरेको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा थप अनुसन्धान अगाडि बढाउने भनेको छ। काठमाडौँ जिल्ला न्यायाधिवक्ता उदय चन्द अधिकारीले साइबर ब्युरोलाई पत्र लेखेका हुन्। गत असोज 5 गते जिल्ला न्यायाधिवक्ता अधिकारीले साइबर ब्युरोलाई लेखेको पत्र हालै सार्वजनिक भएको छ। पत्रमा शोभा पाठक भनिने जानुका पाठकले दिएको जाहेरीको आधारमा बस्नेतमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीले भनेको छ। पत्रमा प्रतिवादी महेश बस्नेतले आफ्नो फेसबुक क्लबमा नेपालको राजनीतिक एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बोलाउँदै हिँडिरहेको छ भन्दै अमूर्त ढङ्गले अमर्यादित शब्द, भालु शब्द, विद्युतीय साधनको प्रयोग गरी गाली बेइज्जती गरेको देखिँदा उक्त सब कसलाई कुन प्रयोजनका लागि पोस्ट गरेको हो, प्रतिवादीबाट कागज गराई खुलाउनको लगाउने पनि भनिएको जिकिर गरिएको छ। पछिल्लो समय नेकपा एमालेका नेता महेश बस्नेतले विभिन्न टीका टिप्पणी गर्दा लालछना लगाउने विषयका कुराकानी गरेको र समाज भड्काउने खालका कुराकानी गरेकोले उनलाई पक्राउ गरेर तुरन्त कारवाही गर्नुपर्ने माग चौतर्फी रूपमा बढेको छ।